NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कांग्रेस र एमालेका दुईजना युवा नेताहरू हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ऐनमारजी, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ।
ठिक छ? र भूपेन्द्र जङसाईजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँको पार्टी यतिखेर सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा छैन, अझै पनि गृहमन्त्रीलाई बचाउन सफल हुनुभयो होइन?
कस्तो कुरा गर्नुहुन्छ, कसरी भर्खर संसदीय समिति बनाएको छ त एमालेकै सांसद हुनुहुन्छ सूर्य थापा, प्युठानबाट जित्नु भएको छ, पार्टीको पोलिटब्युरो सदस्य हुनुहुन्छ, उहाँको संयोजकत्वमा त्यत्रो 7 सदस्य
सूर्य थापाको संयोजकमा बन्यो, तर तपाईँले त बनाउनै हुन्न, गृहमन्त्रीमा छानबिन गर्नै मिल्दैन भन्नुभएको थियो नि त।
अनि किन बनायो होला त नि? त्यस्तो कुरा नगर्नु न, बनाउनै हुन्न भने अब किन बन्थ्यो त नि, होइन? त्यसो होइन। विषय के थियो भने जुन व्यक्ति केन्द्रित भएर खास गरी प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसले आवाज उठाइरहेको थियो, त्यसले राम्रो चाहिँ त्यसले संस्कृति स्थापित गर्दैन, राम्रो ट्रेन्ड डेभलप हुँदैन, प्रवृत्ति राम्रो होइन। त्यो समग्र सहकारीकै सन्दर्भमा चाहिँ नि छानबिन गरौँ, समस्यालाई चाहिँ समग्रतामा समाधान गरौँ भन्ने कुरा हो। व्यक्ति केन्द्रित भएर जाने कुराले त्यसले चाहिँ सही ठाउँमा भोलि व्यक्ति पनि त्यसमा पर्न आउला, भोलि छानबिन गर्दै जाँदा होइन, अनुसन्धान गर्दै जाँदा त्यो आफ्नो ठाउँमा छ, तर सुरुमै पूर्वाग्रही भएर व्यक्तिलाई केन्द्रित टार्गेट गरेर जाने कुरा चाहिँ त्यो राम्रो होइन लोकतन्त्रमा भन्ने कुरा हो।
व्यक्ति केन्द्रित भएर जानु हुँदैन।
त्यसैले
तपाईँको पार्टी आजको दिनमा छ नि सहकारी पीडितहरूको लागि न्याय दिने पक्षमा जुट्यो या जुटेन, अथवा हिजो भएको सम्झौता सत्ता पक्ष र प्रतिपक्षको संसदीय समिति बन्नु नै उपलब्धि हो त?
अनि यस्तो हो, तपाईँले भने जस्तो मुख्य कुरा जस्तो सहकारीमा जे समस्या देखिरहेछ अहिले, यो भनेको धेरै ठुलो गम्भीर समस्या हो। सहकारीको समस्या भनेको हरेकको घर घरमा पुगेको समस्या हो। किन आम जनताको प्रत्यक्ष सरोकार राख्ने ठाउँ हो नि त सहकारी भने त। एउटा बाटोमा तपाईँको मकै पोल्ने मान्छे, एउटा साग बेच्ने मान्छे, सामान्य तपाईँको दुध बेच्ने मान्छे, सामान्य एउटा पसल गरिरहेको मान्छे, सामान्य किसानी गरिरहेको मान्छेले जम्मा गरेको पैसामाथि बर्मलोड भएको छ। राष्ट्रिय समस्या हो नि त। त्यसैले हाम्रो कुरा के हो भने यो समस्याको समाधान गर्नु पर्यो, पीडितहरूले न्याय पाउनु पर्यो र यसमा दोषी जोसुकै भए पनि त्यसलाई छुटाउनु भएन। जुनसुकै जातको होस्, जुनसुकै जात होस् कि धर्म होस् कि पार्टी होस् कि विचार होस् कि नयाँ होस् कि पुरानो होस् कि कालो होस् कि त्यसको आधारमा छुट हुँदैन नि त।
दोषी जोसुकै त्यसलाई छुटाउनु भएन।
त्यसैले हाम्रो भनाइ चाहिँ कुनै व्यक्ति लक्षित पनि होइन। फेरि यसरी के नबुझ्नु जस्तो मानौँ रवि होइन, म तपाईँलाई भन्दैछु, म त भन्दै सुन्नुहोस्, त्यही त भने मैले हामीले यहाँ भनेको कस्तो भने रवि भन्ने नामसँग रिस उठायो होइन कि हामीलाई, लामिछाने भन्ने जातसँग रिस उठायो होइन, रवि लामिछानेसँग हामीलाई कुनै सरोकार छैन कि।
तर तपाईँले त व्यक्तिमाथि केन्द्रित गर्नुभएको थियो, तपाईँले पनि बारम्बार भन्नुभएको थियो गृहमन्त्रीमाथि कटाक्ष गर्नुभएको थियो।
तर सहकारी ठगीमा रवि लामिछाने भन्ने मान्छेको नाम आउँछ भने अनि ऊ माथि छानबिनको राजा हो, उसको बाउ पृथ्वी, सुन्नु न, उसको बाउ सुन्नुहोस् न, रवि लामिछानेको बाउ पृथ्वीनारायण शाह हो, को हो त ऊ?
कहाँ छ नाम उहाँको? देखाउनुहोस् न आधार, बोलेर मात्रै हुन्छ भूपेन्द्रजी।
उसलाई छानबिनै नहुने। दुई चारजना मान्छेले फेसबुकमा चाहिँ कमेन्ट गर्यो भन्दैमा उसको पक्षमा दुई चारजना मान्छे भ्रमित भएर उसको पक्षमा बोल्यो भन्दै हामी डराउनु पर्ने उसँग? हामी उसँग व्यक्तिगत हाम्रो के रिस छ रवि लामिछानेसँग? तर सहकारी ठगीमा जीबी राईसँग रवि लामिछानेको नाम जोडिएपछि, ग्यालेक्सी टेलिभिजनको कुरा आइसकेपछि प्रत्यक्ष उहाँ जोडिएको हरेक ठाउँमा घटना उहाँ देखिन्छ। उहाँले कति ठाउँमा सिग्नेचर गर्नुभएको छ, सहकारीको पैसा लिएर टेलिभिजन खोल्न पाइँदैन, त्यसका पछि उहाँले टेलिभिजन खोल्नु भएको छ, उहाँकै डिजाइनमा खोलेको टेलिभिजन हो नि त। प्रत्यक्ष रूपमा रवि लामिछाने नाम आइसकेपछि अनि उहाँमा छानबिन नहुनु पर्ने कारण के? को हो त उहाँ चाहिँ? उहाँ चाहिँ राजा हो त?
देशको गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँ।
राजा त रहेन देशमा चाहिँ। गृहमन्त्री छोड्नुहोस् न, प्रधानमन्त्री भए पनि जानुपर्छ जेल यदि गल्ती गरेको छ भने।
त्यसैले हाम्रो भनाइ व्यक्तिगत ढङ्गले कसैको विरोध गर्ने भन्दा पनि सहकारी ठगलाई कारवाही गर्ने कुरा हो कि। अब समस्या के भयो भने सहकारी ठगलाई कारवाही गरेर भन्दा रवि लामिछानेको नाम आउँछ भने हामीले के गर्ने? चोरको खुट्टा काट भन्दा सबभन्दा पहिला रवि लामिछानेजीले खुट्टा माथि तान्नुहुन्छ भन्दा हाम्रो के भयो र? त्यसैले हाम्रो चाहना भनेको पीडितहरूलाई न्याय हुनु पर्यो, उनीहरूको जुन बचत रकम छ त्यो फिर्ता हुनु पर्यो, जसले सहकारी ठगीमा संलग्न छ त्यो मान्छेलाई कारवाही गर्नु पर्यो, उसलाई जेल हाल्नु पर्यो। स्पष्ट कुरा छ हाम्रो।
तर गृहमन्त्रीले संसदको रोस्टरमा उभिएर कङ्ग्रेसकै पोल खोल्नुभयो त, तपाईँहरू नै संलग्न हुन्छ धेरै काण्डै काण्ड भ्रष्टाचारै भ्रष्टाचारमा त काङ्ग्रेसले कतिजना नेता भस्छन् तपाईँलाई थाहा छ? र काङ्ग्रेसको महामन्त्री गगन थापाले संसदमा गम्भीर आरोप खेप्नु परेन, सूचना बेचेको विदेशीलाई
रवि सुन्नु त्यही त सुन्नु न, मैले अनि उहाँ सुन्नु न, यो देशको सूचना बेच्ने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन? यो देशको सूचना बेच्ने मान्छेलाई चाहिँ जेल हालिन्छ कि हालिँदैन? त्यो हाल्ने ठाउँमा को छ? छानबिन गर्ने ठाउँमा को छ? गृहमन्त्री को छ? रविजीलाई त्यति पनि लाज छैन, त्यति पनि इज्जत छैन, त्यति पनि नैतिकता छैन, होसै छैन क्या हो तपाईँको? म गृहमन्त्री हुँ भन्ने होस छैन उहाँलाई चाहिँ। उहाँलाई टेलिभिजनको एउटा प्रोग्राम चलाइरहेको छु, ऋषि धमलाको त आफ्नै हैसियत छ। रवि लामिछानेलाई म अहिले पनि त्यो के उहाँको एउटा कार्यक्रम थियो, म त्यही कार्यक्रम चलाइरहेको छु, त्योबाट जे भने पनि भयो। आज उहाँ त आफै छानबिन गर्ने ठाउँमा हुनुहुन्छ, आफै कारवाही गर्ने ठाउँमा हुनुहुन्छ। उहाँले जे आरोप लगाइरहनु भएको छ, नेपाली कांग्रेस पार्टीले क्लियर भनेको छ, काङ्ग्रेसको सभापति, उपसभापति, महामन्त्री, सदस्य, क्रियाशील सदस्यसम्म उहाँको के आरोप छ भने नाम केटेर छानबिन गर्नुहोस्, दोषी छ भने जेल हाल्नुहोस्। हामीलाई नहाल हामीले भनेको छैन नि, हामी क्लियर छौँ यसमा। तर रवि लामिछाने उहाँ अत्तालिएको हो, उहाँ चाहिँ झन् एकदम गैर जिम्मेवार ढङ्गले उहाँले प्रस्तुत भएको। त्यसबाट के देखिन्छ भने उहाँ चाहिँ एकदमै धेरै यो सहकारी ठगीमा म परिहाल्छु कि म जेल गइहाल्छु कि भनेर उहाँ चाहिँ एकदमै बरबराइरहनु भएको छ। उहाँको बरबराहट हो, यसमा कुनै पनि सत्यता छैन, केही सत्यता छैन।
कुनै पनि सत्यता छैन। तपाईँलाई के लाग्छ
अब हेर्नु न ऋषिजी, अब यो यहाँ म चाहिँ एमालेको तर्फबाट तपाईँको कार्यक्रममा उपस्थित भएको छु, भूपेनजी चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट भइरहेछ, आउनुभएको छ।
ऐनजी? तपाईँको पार्टीको बटम लाइन के हो?
सुन्नु न, बहस चाहिँ रविजीको विषयमा भइरहेको छ, अब म चाहिँ रविजीको चाहिँ अब डिफेन्स गर्नुपर्ने जस्तो होइन, प्रवक्ता जस्तो देख्नु भएको छ।
अब प्रवक्ता बन्नुहोस्, आज देशको गृहमन्त्रीको प्रवक्ता बन्नुहोस्, त्यो त तपाईँको लागि राम्रो हो नि।
तपाईँले चाहिँ यहाँ एकजना स्वतन्त्र पार्टीको साथी चाहिँ ल्याइदिनु पर्थ्यो होइन।
देशको शक्तिशाली गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको प्रवक्ता बन्न तपाईँलाई किन आपत्ति?
होइन, गृहमन्त्री र रवि लामिछाने मात्र होइन, गृहमन्त्री जो भए पनि शक्तिशाली नै हुन्छन्, त्यो मन्त्री पदले जिम्मेवारीले शक्तिशाली हुने कुरा हो, पावरफुल हुने कुरा हो होइन। कुरा के हो भने विडम्बना के छ भने मैले यसो संसदमा यहाँ मात्र होइन क्या, यो संयोग पनि होला होइन, यहाँ मात्र होइन, संसदमा पनि देख्छु, अन्यत्र पनि देख्छु, स्वतन्त्र पार्टीका भन्दा अलि एमालेकै मान्छेले अलिक बढी डिफेन्स गरे जस्तो होइन, एमालेकै सांसदहरूले अलि रवि लामिछाने गृहमन्त्रीको बढी चाहिँ बचाउ गरे जस्तो देख्छु क्या। अब यहाँ पनि अब त्यो संयोग त्यस्तै पऱ्यो होइन।
संसदमा त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू बोल्नै छोडिसके कतिपय,
मैले त्यत्रो कति 20-21 जना छन् भन्छन् कहाँ रासोपाका होइन, कसैको स्वर सुनिँदैन हेर्नु न। अब अहिले अब एमालेकै साथीहरूले, एमालेकै सांसदहरूले यस विषयमा बोलेको सुनिन्छ, देखिन्छ होइन।
सूर्य थापा सबभन्दा बढी।
अब सूर्य थापा अहिले अब संयोजकै हुनुभएको छ त्यो कार्यदलको समिति, संसदीय समितिको। खैर केही छैन, मैले यहाँ रविजीको बचाउ गर्ने अथवा चाहिँ विरोध गर्ने कुरा भन्दा पनि हामीले समसामयिक विषयमा कुरा, समग्र एउटा ट्रेन, एउटा प्रवृत्ति, एउटा विधिका विषयमा, एउटा कानुनका नियम कानुनका विषयमा, राजनीतिक विषयमा बोल्ने हो, कुराकानी गर्ने हो होइन।
अहिले इस्यु छ नि त, मुद्दा छ नि त। सहकारी पीडितहरूको व्यथा छ, कथा छ, आन्दोलनमा छन् उनीहरू, उनीहरूलाई साथ दिनुपर्छ।
अब कुरा के हो भने मैले एक दुईवटा कुरा
आज पनि तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ नि, सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ उहाँले।
गर्नुपर्छ, त्यही त म तपाईँलाई दुईवटा
तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज सार्वजनिक रूपमा भन्नुभएको छ, केही ठगहरूले गर्दा सहकारी बिग्रियो।
सुन्नुहोस् न, अब मलाई दुईवटा कुरा चाहिँ म तपाईँलाई बडो प्रष्टसँग भन्छु क्या। पहिलो कुरा, सहकारीको समस्या सबभन्दा चाहिँ गम्भीर समस्या हो। किन भन्छ, जस्तो अघि भुवनजीले एउटा कुरा त्यसमा म पुरा सहमत छु कि अहिले हाम्रो अर्थनीति नै तीन खम्बे अर्थनीति हो, त्यसको एउटा खम्बा भनेको सहकारी हो होइन। हाम्रो अर्थतन्त्रको, अर्थनीतिको, हाम्रो इकोनोमीको 33% होइन चाहिँ हिस्सा अकुपाई गर्ने त्यो चाहिँ क्षेत्र हो सहकारी, एउटा यो हो। दोस्रो कुरा चाहिँ सहकारीमा को चाहिँ संलग्न छन् त भन्दा आधारभूत तहका जनता संलग्न छन्, 32,000भन्दा बढी सहभागी छन् र त्यसमा झन्डै लाखौँ चाहिँ मान्छेहरू त्यसमा सदस्य छन्, सहभागी छन् होइन। त्यसकारण यो आम जनताको चाहिँ समस्या हो, यो आम जनताको चाहिँ पेटको समस्या हो र आम जनताले, एकदम गरिब जनता, हातमुख जोड्ने जनताले चाहिँ आफ्नो पेट काटेर होइन, आफ्नो मुख छाक काटेर जम्मा गरेको पैसा हो त्यो। त्यसकारण यो गम्भीर समस्या, यसप्रति कोही पनि हामी दुईमत छैन, कोही पनि अनभिज्ञ छैन र यसका समस्यालाई चाहिँ समाधान गर्नुपर्छ, ती सहकारी पीडितहरूको रकम फिर्ता गरिनुपर्छ र त्यसका दोषीहरूलाई कारवाही गरिनुपर्छ भन्ने कुरामा नेकपा एमालेको पनि कोही दुईमत छैन र व्यक्तिहरूमा मेरो पनि दुईमत छैन। अग्रपङ्क्तिमा रहेर यो मुद्दाको पक्षमा हामी छौँ। तर विषय यति मात्रै के हो भने आग्रह पूर्वाग्रह भएर हाम्रो प्रश्न कहाँनिर मात्रै थियो भने, जस्तो हिजो हेर्नुहोस्, अब सत्ता उलटपुलट भयो, प्रचण्डको भाषामा भन्नुहुन्छ उथलपुथल भयो होइन, पुरानो गठबन्धन भत्क्यो, नयाँ गठबन्धन बन्ने स्थिति भयो। नयाँ गठबन्धन बन्ने बेलामा कङ्ग्रेसले के गर्यो त भने रविजीलाई प्रधानमन्त्रीको चाहिँ प्रस्ताव गर्यो, रविजीले मान्नु भएन।
प्रधानमन्त्री प्रस्ताव गरेको भन्ने भन्नुहोस् होइन, तपाईँले भन्नु
त्योभन्दा अगाडि पख्नुहोस् न, मलाई भनिदिनुहोस् न, त्योभन्दा अगाडि के थियो? पख्नु, मलाई यसलाई कम्प्लिट त गरिदिनुहोस् होइन, मलाई कम्प्लिट त गरिदिनु।
मलाई गरे जस्तो लाग्दैन।
त्योभन्दा अगाडि के थियो त भन्दा अगाडि कांग्रेस सरकारमा थियो, सहकारीको कुरा त कान्तिपुरमा डेली आइराखेको थियो। कांग्रेस सरकारमा भएको बेलामा नियमित रूपमा चाहिँ सहकारीका समस्याहरू आइरहँदा कांग्रेस कानमा तेल हालेर बस्ने, काहीँ पनि कुरा भएन होइन।
अरू अरू ऐनजी अरू चाहिँ भन्नु कि प्रधानमन्त्री किन भन्नु कि रविजीलाई भएको गृहमन्त्री जान आज अरू कुरा गर्नु न।
त त्यसपछि जब चाहिँ सत्ता उथलपुथल भयो, सत्ता फेरबदल भयो, गठबन्धन परिवर्तन भयो होइन, कांग्रेस चाहिँ प्रतिपक्षमा पुग्ने स्थिति बन्यो, अनि हतार हतार गर्दै चाहिँ गएर के अरे रविलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने, रविले नमानिसकेपछि अनि यो इस्यु व्यक्ति केन्द्रित भएर पूर्वाग्रह भएर प्रधानमन्त्री हुन नमान्दाखेरि जुन ढङ्गले आयो भन्ने एउटा म्यासेज गयो नि, हो त्यो चाहिँ गलत छ भन्ने कुरा हो क्या। त्यसरी जानु हुँदैन। हामी साँच्चीकै कांग्रेस साँच्चीकै सहकारीका समस्या चाहिँ समाधान गर्न चाहिँ लागेको हो त मनदेखि, मेरो प्रश्न छ। यदि त्यो हो भने जाउँ के, गरौँ के?
लागेको मनदेखि भूपेन्द्रजी भन्नुहोस्।
होइन, ठिक यस्तो हो। पहिला सबभन्दा अघि ऐनजीले भने जस्तै अनि यसो नेकपा एमाले अहिले एउटा कुरा मैले के देखिरहेको छु भने एमाले अलिकति एउटा समस्या पनि छ। अघि उहाँले भने जस्तै कस्तो रवि लामिछानेको चाहिँ डिफेन्स चाहिँ एमाले गरिदिनु पर्ने, रवि लामिछानेलाई काँधमा चाहिँ एमाले बोकिदिनु पर्ने, प्रचण्डलाई बोकिदिनु पर्यो, रविलाई बोकिदिनु पर्यो, कतिलाई बोक्ने होला कि एमाले? तर एमाले मेरो आग्रह के छ भने एमाले अरूलाई बोक्ने भन्दा पनि एमाले पनि एउटा देशको सेकेन्ड ठुलो पार्टी हो नि त, एउटा जिम्मेवार पार्टी हो, एउटा हिजोदेखि एउटा इतिहास भएको पार्टी हो। एमाले कङ्ग्रेससँग दुश्मनी गर्ने, कङ्ग्रेससँग चाहिँ लड्न आउने र यो रवि सबै घन्टी सन्टीको पछि लाग्यो भने एमाले राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन एउटा कुरा। अर्को कुरा जहाँसम्म प्रधानमन्त्रीको प्रस्ताव गरियो भन्ने कुरा छ नि, म रविजीलाई यो तपाईँको टेलिभिजनबाट म चाहिँ चुनौती दिन चाहन्छु कि र उहाँलाई कसले हो प्रस्ताव गरेको, कुन ठाउँमा गरे हो, कति कति गरे हो, प्रमाणसहित उहाँले भनी भइहाल्यो नि त। उहाँले अमूर्त उहाँले कुरा गरेर होइन गरेको थियो जस्तो मात्रै कुरा गरेर। अनि एउटा कुरा अरू कस्तो भने सामान्य भाषामा कुरा हुँदा संसदभित्र भएको कुनै पनि मान्छेमा अहिले हाम्रो पार्टीलाई छोड्नुहोस्, पछि तपाईँ पार्टीलाई छोडौँला भनेर सामान्य भन्न सकिने एउटा कुरा हो कि होइन भने गृहमन्त्रीमा त उहाँ अघिल्लो पटक पनि गृहमन्त्री हुँदा दोहोरो नागरिकता भएर त्यही पद खुस्कियो उहाँको, यो पटक सहकारी ठगी भएर यसमा त प्रमाणित भयो भने त पद गृहमन्त्री पदमा त जाँदैन, जेलसम्म जानुपर्छ। त्यो अवस्था चाहिँ बिचरा कहाँबाट प्रधानमन्त्री बन्ने होला कि? त्यो त एउटा त्यो सपनाको लड्डु घिउसँग खा जस्तो मात्रै उहाँको एउटा कुरा त्यो हो।
होइन, एमाले पनि भोलि प्रधानमन्त्री बनाइदिन सक्छ नि त,
होइन, त्यो त भोलिका कुरा सुन्नुहोस् न, भोलिका कुरा यसो यसलाई
त्यो रवि लामिछानेको बेकार कुरा हो यो, अहिले
एमाले प्रस्ताव गर्न सक्छ नि त,
सुन्नुहोस् न, यसलाई ओभर एस्टिमेट पनि नगरौँ, अन्डर एस्टिमेट पनि नगरौँ होइन, वस्तुनिष्ठ ढङ्गले समीक्षा गरौँ।
यो बेकार हो। यो त यो रवि लामिछाने प्रधानमन्त्री हुने बहस गर्नु चाहिँ अलिक बेकार कुरा हो कि।
सुन्नुहोस् है, हाम्रो संविधानले के भन्छ त भने संसद भएको जोसुकै मान्छे पनि एक प्रधानमन्त्री बन्न सक्छ
जोसुकै प्रधानमन्त्री बन्न सक्छ।
त्यो कुरामा त
जसले बहुमत पुर्याएको छ होइन।
21 सिट छ नि त, अब एमालेलाई सरकार जोगाउनु छ
त्यसकारण अहिले रवि लामिछाने के हो त, त्यही त, त्यसकारण अहिले रवि लामिछाने प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, त्यसकारण प्रधानमन्त्रीका लागि योग्य हुनुहुन्छ। भोलि हुनु भएन भने फरक कुरा हो क्या। राष्ट्रिय स्वतन्त्र पार्टी जो होइन संसदको चौथो दल हो, त्यो एक्ज्याक्टली त्यही मैले भन्नु खोजेँ।
सबै सांसदहरू योग्य छन्, त्यसको लागि त सबै योग्य छन् नि। त्यसैले
त्यसकारण रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्नै हुँदैन भन्ने कुरा होइन। अब अघि भुवनजीको एउटा कुरामा मैले खालि स्मरण मात्रै गराउन खोजेँ, उहाँलाई सहयोगै हुन्छ यो कुराले। रवि लामिछानेले स्वयं संसदमा होइन, बाहिर कार्यक्रममा बाहिर भाषणमा भने त ठिकै छ भन्ने हुन्थ्यो, संसदमा जवाब दिने क्रममा उहाँले जवाब माग्नु भएको छ नि त कङ्ग्रेसको, मलाई प्रस्ताव गरे हो कि होइन भनेर। कङ्ग्रेसले अहिले औपचारिक रूपमा त्यसको अहिलेसम्म जवाब दिएको छैन होइन। भन्दा कङ्ग्रेसले प्रस्ताव गरेको कुरा त्यसबाट पनि प्रश्न हुन आउँछ। खैर केही छैन, यो ठुलो विषय होइन।
कङ्ग्रेसले जवाब दिएकै छैन,
तर मैले भन्न खोजेको कुरा के भने आग्रह पूर्वाग्रहले हामी नजाउँ, त्यसले डेमोक्रेसी पनि बच्दैन, जनताका वास्तविक समस्या पनि त्यसले समाधान गर्दैन होइन। त्यसले चाहिँ त्यति मात्र होइन, जुन पछिल्लो समय डेमोक्रेसीप्रति, राजनीतिक दलप्रति, नेतृत्वप्रति जनतामा वितृष्णा फैलाउने एउटा तत्त्व, एउटा पङ्क्ति, एउटा प्रवृत्ति होइन, एउटा शक्ति लागिरहेको छ, त्यसलाई बल पुग्छ। हामीले मर्यादित ढङ्गले पोलिटिक्स गरौँ होइन, एउटा चाहिँ इथिक्समा रहेर, एउटा चाहिँ संस्कारमा रहेर, एउटा चाहिँ मर्यादामा रहेर जाउँ न। अब आफूलाई पर्दा चाहिँ तपाईँको के अरे सर्प देख्दा बाहिर हात, माछा देख्दा दुलो हात जस्तो नगरौँ न होइन। आफूले चाहिँ मान्दा, आफूले भने मान्दा चाहिँ प्रधानमन्त्री बोक्नु पनि तयार, भने मानेन भने चाहिँ सहकारी ठग गरेर यहीकै नाममा चाहिँ समिति बनाऊ भन्ने कुरा काङ्ग्रेसको अलिक दोहोरो चरित्र राम्रो भन भन्ने कुरामा हो।
मलाई लाग्दैन। होइन होइन, यसमा यस्तो छ, यसमा चाहिँ
फेरि मेरो काङ्ग्रेसप्रति एकदम हेर्नु सम्मान छ होइन। कांग्रेस भनेको मेरो एकदम स्पष्ट धारणा के छ भने कांग्रेस भनेको नेपालको सबैभन्दा पुरानो पार्टी होइन त, डेमोक्रेसीका लागि लडेको पार्टी, अहिले पनि ठुलो जनाधार भएको पार्टी, अहिले संसदको ठुलो पार्टी। त्यसकारण सबभन्दा बढी जिम्मेवार चाहे प्रतिपक्षमा होस् चाहे सरकारमा होस्, it doesn't matter. संसदमा हुँदाखेरि कहिले सरकारमा भइन्छ कहिले प्रतिपक्षमा भइन्छ, तर आफ्नो कल्चर, आफ्नो व्यवहार, आफ्नो चाहिँ नि होइन मती, आफ्नो चाहिँ नि नीति, कङ्ग्रेसले चाहिँ त्यो समय सापेक्षिक आफूलाई चाहिँ त्यो एमिबा जस्तो चाहिँ त्यो चाहिँ आकार फर्ने त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हो क्या मेरो कङ्ग्रेसको।
होइन। तर पनि तपाईँलाई मैले के भन्न खोजेँ भने महर्षि सुन्नुहोस् न, तपाईँकै पार्टीका प्रमुख सचेतक महेश बर्तौलाले स्पष्ट रूपमा आकाश खसे खसोस् तर हामी छानबिन समिति बनाउँदैनौँ,
आत्महत्या गर्छु भन्नुभयो होइन, त्यो
आत्महत्या गर्छौँ।
होइन होइन, त्यसो होइन, छानबिन समिति होइन, मैले महेश होइन, मैले पनि सुनेको त्यसो होइन।
आत्महत्या गरेको समाचार आउला फेरि महेशजी होइन त, महेशजी के अरे आत्महत्या गर्छु भन्नुभयो भने फेरि समाचार आउला, बजाउनु पर्ला।
सुन्नुहोस्, महेशजीलाई म चिन्दछु,
महेश बर्तौला प्रमुख सचेतक
त्यो चाहिँ नगर्न आग्रह गरौँ उहाँलाई, उहाँलाई आत्महत्या नगर्न आग्रह गरौँ यहाँबाट, फेरि भोलि समाचार आउला फेरि।
त्यही त महेशजीलाई म चिन्दछु के, त्यसैले यसरी ट्विस्टेड नगरौँ। मैले पनि सुनेको छु उहाँले भनेको कुरा होइन, मिडियामा भन्नुभएको कुरा, उहाँले त्यसो होइन,
उहाँले स्पष्ट रूपमा भने हो नि त।
त्यसमा
जुन व्यक्ति केन्द्रित गरेर संसदीय समिति बनाउने कुरा चाहिँ सम्भव छैन भन्ने छ, त्यही त भयो नि होइन र?
अनि यसमा एउटा कुरा, अनि यसमा म
त्यही भने उहाँले कङ्ग्रेसले आत्महत्या गर्छु भने पनि व्यक्ति केन्द्रित भएर संसदीय समिति बनाउने कुरा चाहिँ सम्भव छैन भनेपछि आखिर त्यही त हो भने व्यक्ति केन्द्रित भएर बनाएर तपाईँले हेर्नुभयो त सम्झौता पढ्नुभयो होला नि, त्यहाँ कुन चाहिँ व्यक्तिको नाम चाहिँ उल्लेख गरिरहेको छ, यी व्यक्तिलाई कारवाही गर्ने भनेको छ र?
होइन यसो त्यस्तो होइन, यसो गरौँ होइन, मैले होइन यसो होइन फेरि होइन सुन्नु फेरि म होइन, मलाई लाग्छ व्यक्तिको नाम इङ्गित भए पनि नभए पनि त्यहाँनिर रवि लामिछानेको वरिपरि नै छ त्यो सबै कुरा है। जे त्यहाँ सहमति छानबिन सुन्नु होइन सुन्नु, मैले भन्दैछु छानबिन समितिमा होइन सुन्नु, छानबिन समितिमा तपाईँलाई ठिक छ, त्यो मैले त्यहाँ चुक्या हुनसक्छ, म होइन भन्दिनँ।
कसरी वरिपरि छ? तपाईँहरू त ब्याक हुनुभयो, युटर्न हुनुभयो। काङ्ग्रेसले त यसपटक छ नि अवसर पनि गुमायो र कांग्रेस चुक्यो।
तपाईँले भने जस्तै मेरो होइन एकछिन सुन्नु होइन, पहिला तपाईँलाई म भन्छु
तपाईँले भन्नुभयो, रटान गर्नुभयो नि त, लगातार 3 महिना संसद अवरोध गर्नुभयो, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्नुभयो, खोइ त छानबिन भएको?
तपाईँको कुरा
गृहमन्त्री त चोखिनु भयो तपाईँको कारणले।
सुन्नु भन्दैछु, त्यहाँ दुई तिनवटा कुरा भयो।
अब
तपाईँले भने जस्तै एउटा कुरा के भयो भने नम्बर 1, जुन छानबिन समिति बनाएको छ त्यहाँ प्रष्ट के कुरा लेखाएको छ तपाईँको भन्ने, तपाईँको नाम उल्लेख नभए पनि ग्यालेक्सी मिडियाको कुरा त्यहाँ लेखेकै छ। ग्यालेक्सी मिडियालाई कुन कुन सहकारीबाट पैसा आएको हो त्यो कुरा त्यहाँ लेखेको छ। जुनसुकै व्यक्ति दोषी भए पनि त्यसलाई कारवाही गर्ने भन्ने कुरा त्यहाँ लेखेकै छ। त्यो सबै कुरा भने रवि त हो नि तपाईँको, रवि बास होइन।
सबै कुरा भनेर रवि हो,
हामीले जे कुरा उठाएको थियौँ ग्यालेक्सी मिडिया र विभिन्न सहकारी, ग्यालेक्सी मिडियामा लगानी गर्ने सहकारीहरू, त्यसको दुरुपयोग भनेको हामीले भनेको कुरा हो त रवि लामिछानेलाई त हो नि। तपाईँ नाम लेख्नुहोस् या नलेख्नुहोस्, स्वतः त्यहाँ रवि लामिछानेको नाम जोडिन्छ, नम्बर 1। नम्बर 2 कुरा अर्को तपाईँले भने जस्तै हो, नेपाली काङ्ग्रेसले पहिला नै बरु नाम राख्ने कि नराख्ने भन्ने कुरा पहिला बरु नभने पनि हुन्थ्यो तपाईँले भने जस्तै। तर भनिसकेपछि तपाईँले भने जस्तै कांग्रेस पार्टीले अडान लिइसके छोड्नु हुँदैन है मेरो विचारमा चाहिँ। के अडान लिनुहुन्न होइन भने कांग्रेस पार्टीले अडान लिए पनि छोड्नुहुन्न भन्ने मेरो एउटा कुरा छ।
तर ब्याक भयो यसपटक काङ्ग्रेस, युटर्न भयो।
अनि अरू त्यही भने मैले भन्दैछु, मैले पहिला नाम लिनुहुन्न थियो, लिएपछि छोड्नुहुन्न थियो, तर छोडे पनि त्यो भाषा जतिसुकै घुमाएर, किन जतिसुकै घुमाउँदाखेरि पनि रवि लामिछानेजीको त्यो मान्छेले अनुहार देख्छ कि तपाईँको होइन। मान रवि लामिछाने जुस्स दारी पालेको, अलिकति कपाल ठाडो गरेको, जे पायो त्यो बोल्ने, चर्को कुरा गर्ने, उडी उडी चाहिँ नाकको डाँडी भाँच्नु भन्ने मान्छे भन्यो भने रवि लामिछाने भन्नु पर्दैन कि। त्यो सब मान्छेको चर्को कुरा गर्ने, जसलाई पनि गाली गर्ने होइन, दुईवटा नागरिकता भएको, दुईवटा पासपोर्ट भएको, दुई चारवटा श्रीमती भएको, सहकारी ठाउँमा नाम आएको भनेपछि नाम भन्नुपर्छ। मैले नाम भनेको छु अहिले कसैको, मान्छेले बुझिसक्यो रवि लामिछाने भनेर, त्यो बुझिहाल्छन् कि, त्यसमा हाम्रो आपत्ति छैन। अर्को कुरा जुन एमालेको जुन एउटा कुरा छ नि, उहाँहरूको तर्फबाट के कुरा आयो भने यो छानबिन समिति बन्नेमा अब एकजना त्यो हाम्रो बर्तौलाजीले त आत्महत्या गर्छु भन्नुभयो, उहाँको कुरा भइहाल्यो। अर्को एमालेलाई पनि बारम्बार के कुरा आयो भने कतै भर्खर भर्खर माओवादी काङ्ग्रेसबाट फुत्केर आएर हात लगाएको छ प्रचण्ड, ठेगान नभएको प्रचण्ड फेरि पहिला पनि काङ्ग्रेसबाट फुत्केर एमालेसँग गए, प्रधानमन्त्री बने, बनेको 2 महिना 1 महिनामा लात हानेर फेरि काङ्ग्रेससँग फेरि आए, अहिले फेरि फुत्केर मासु फुत्केर आफ्नो हातमा आएको बेला फेरि कतै यो गठबन्धन भत्के लागि भन्ने अलिकति एमालेलाई बढी डर, कतै रवि लामिछानेको नाममा काङ्ग्रेसले जुन कुरा गरेको छ यो रवि नै फेरि जेलमा गयो भने यो गठबन्धन भत्के लागि, भत्केर हाम्रो हातमा केही पनि नहोला कि भन्ने एमालेको अलिक चिन्ता भएको हुनाले पनि एमालेको भनाइ त्यसरी नगरौँ, छानबिन समिति सहमतिमा गरौँ भन्ने खालको कुरा पनि हो। अर्को एउटा कुरा है, तपाईँले मलाई व्यक्तिगत सोध्नुहुन्छ भने मेरो स्वभाव चाहिँ अडान लिए छोड्नुहुन्न भन्ने नै हो, जुनसुकै परिस्थिति आओस्, के नाम राख्नुपर्छ भन्नुहुन्न थियो, भनेपछि छोड्नुहुन्न थियो मेरो कुरा गर्नुहुन्छ भने। तर पार्टीको कुरा अघि उहाँले भने जस्तै कांग्रेस पार्टी फेरि जिम्मेवार पार्टी पनि त हो नि, ऐतिहासिक पार्टी पनि त हो नि। कांग्रेस पार्टीले सधैँ संसदमा नारा लगाइराख्ने, सडकमा जुलुस गरिराख्ने, अवरोध गरिराख्ने, भद्रगोल मचाइराख्ने, लफडा मचाउने काङ्ग्रेसले सुहाउँदैन के। कांग्रेस प्रतिपक्ष भयो भने मान्छेले के बुझ्छ भने काङ्ग्रेस भनेको जहिले पनि सत्ता हो, काङ्ग्रेसमा जहिले पनि राज्य हो, काङ्ग्रेस भनेको जहिले पनि सरकार हो, सबै चिज काङ्ग्रेस हो भन्ने आम मान्छेको बुझाइ छ नि त। त्यो हुँदा काङ्ग्रेसले गैर जिम्मेवार भएर सधैँ संसद अवरोध गर्ने, लफडा गरिराख्ने, जस्तो मान्नु योभन्दा अगाडि माओवादीले संसद अवरोध गर्दा के गर्थ्यो पहिला होइन, के हाम्रो सुरेन्द्र पाण्डे कि कसको त्यो ब्रिफकेस खोज्या होइन, अर्थ मन्त्रीको बजेट भाषण गर्न जाँदा माथि रोस्टम गरेर के अरे रोस्टम फुटाएको होइन, त्यही तपाईँको के अरे भाँडभैलो मच्चा होइन, तपाईँको तोडफोड भएको होइन। तर कांग्रेस पार्टीले त्यो गरेन नि त, किन कङ्ग्रेसले त त्यो अलिकति धर्म पनि राख्नुपर्छ, एउटा सीमा पनि बस्नुपर्छ, हामी एउटा आचरण पनि बस्नुपर्छ। त्यसैले बजेट पेस गर्ने कुरा आइसक्यो, संसदमा बजेट पेस गर्ने कुरा नियमित जुन के अरे जेठ 15 गते छ, त्यो कुरालाई काहीँले अवरोध गरेर बसिराख्ने भन्दा पनि कङ्ग्रेसै जिम्मेवार भएर एक स्टेप तलमाथि जेसुकै होला हामी सहमतिमा जाउँ। आखिर कुरा चाहिँ कालो बिरालो होस् कि सेतो बिरालो होस् कि जुनसुकै बिरालो भए पनि घाँटीमा चाहिँ घन्टी झुन्डाउने मात्रै कुरा हो। त्यसैले चाहिँ नाम उल्लेख नगरे पनि रविजी वरिपरि यो जुन अहिले छानबिन समिति बनाएको छ उहाँ घेराबन्दीमा हुनुहुन्छ। मलाई लाग्छ कि उहाँको नाम लेख्नुहोस् नलेख्नुहोस्, यो छानबिन गर्ने बित्तिकै होइन, यो जीबी राईलाई छानबिन गर्ने बित्तिकै रविजी त्यहाँ चाहिँ त्यहाँ संलग्न भएको प्रमाण भएपछि जेल गइहाल्नुहुन्छ, किन नाम लेख्नु पर्यो?
ठिक छ क्या। यसमा मलाई चाहिँ के लाग्छ भने नि, यसमा यो धेरै अब बहस गर्नुपर्ने विषय होइन। संसदीय छानबिन समिति बनेको छ, त्यसले छानबिन गर्छ होइन।
संसदीय छानबिन समितिले छानबिन गर्छ,
जे भए पनि उसले सत्य तथ्य कुरा ल्याओस् होइन। जोसुकै व्यक्ति हुन्,
ल्याउनै पर्छ, जोसुकै होस्।
अबको कुरा त्यही हो,
अब जोसुकै व्यक्ति परुन्, चाहे सुन्नुहोस् न, जोसुकै परुन्,
ठुल्ठुला ठगहरू छन्,
अरूलाई पनि ल्याउनु पर्छ छन् भने।
जोसुकै हुन् क्या, यो गणतन्त्रमा सबै समान छन् होइन।
अरू पनि छन्।
हामीले लडेर ल्याएको व्यवस्था नै यसैका लागि हो नि, सबै समान छन्, सबैका अधिकार समान छन्, सबै बराबर छन्, कोही पनि राजा होइन, कोही पनि रैती होइन।
त्यसकारण कोही मान्छे पनि कानुनभन्दा माथि हुनुहुँदैन, सबै छानबिनको दायरामा आउनुपर्छ र जो जसले कमजोरी गरेका छन् त्यसमा संसदीय छानबिन समितिले खुट्टा नकमाइकन छानबिन गरोस् र चाहिँ दोषीलाई कारवाही गर्ने गरिकनको प्रतिवेदन ल्याओस्। हाम्रो यही शुभेच्छा छ, यही शुभकामना छ। यसका विषयमा यति जाउँ भन्ने लाग्छ मलाई, होइन?
अब बजेटको कुरा हो नि त, बजेट आयो, देशमा विकास भएन, आर्थिक सम्पन्न नेपाल बन्न सकेन, बजेट आउँछ कार्यान्वयन हुँदैन, कर्णालीमा बजेट थोरै छ, किन के कारणले भन्नुहोस् त?
हो, बरु यसका विषयमा छलफल गरौँ। हेर्नुहोस् ऋषि, यसमा चाहिँ के हो भने नि, यसमा के हो भने मलाई के लाग्छ भने म सुरु गर्छु।
विकासमा हामी कहाँ चुक्यौँ? मोडल खोइ विकासको
हेर्नुहोस्, हामी कहाँ बजेट आउने कुराको समस्या होइन, राम्रो बजेट आउने कुराको पनि समस्या होइन, होइन? सबै बेला आफ्नो होला मान्छेका आफ्नो प्रतिक्रिया होइन, सबैले कमेन्ट गर्न सकिन्छ, यहाँ पुगेन यहाँ पुगेन भन्न सकिन्छ। तर जति जे जे बजेट आएको छ नि, हामी कहाँ मुख्य कुरा समस्या भनेको कार्यान्वयनको हो, होइन? कार्यान्वयनको र स्रोतको हो क्या। एक बजेट तपाईँको चाहिँ अनुमानित बढी हुन्छ, होइन? यसो चाहिँ अनुमानित ढङ्गले चाहिँ ल्याइन्छ र त्यो अलिकति रियलिस्टिक, अलिकति वस्तुगत, अलिक चाहिँ तपाईँको हाम्रो स्रोत कति छ, कति चाहिँ हामीले चाहिँ राजस्व उठाउन सक्छौँ, कति स्रोत खोज्न सक्छौँ, त्यसका आधारमा बजेट आउँदैन, एउटा समस्या। दोस्रो चाहिँ तपाईँको चाहिँ त्यसको आएको बजेट पनि सही ढङ्गले कार्यान्वयन हुँदैन, होइन? तेस्रो कुरा। चौथो कुरा अझ खास काममा भन्ने हो भने पुँजीगत खर्च गर्ने कुरामा जुन हाम्रो पोलिसी छ नि, अन्तिममा 2 महिना यसो जेठ असारतिर असारै बजेट भन्छौँ नि गर्ने, र त्यसले चाहिँ जुन प्रकारको देशलाई अगाडि लगेको छैन, यी समस्या हुन् भन्ने लाग्छ, होइन? अब बजेट त समग्रमा मलाई लाग्छ अब यसपटकको बजेट पनि राम्रो छ, होइन?
राम्रो छ बजेट।
राम्रो छ, सबैले स्वागत गरेका छन्, निजी क्षेत्रले स्वागत गरेका छन्, सबैले स्वागत गरेका छन्।
अनि यस्तो उहाँले राम्रो
तर यसको सफल कार्यान्वयनको हामीले शुभकामना व्यक्त गर्ने र त्यसका लागि लाग्नुपर्छ भन्ने लाग्छ।
अब कस्तो छ नेपालमा, कस्तो छ भने सत्ता
अब पर्सनली भन्नुहुन्छ भने जिल्लागत हिसाबले भन्नुहुन्छ म दुःखी छु। फेरि म त बझाङ जिल्लाको मान्छे होइन, दुर्गमको मान्छे है।
कसरी राम्रो भयो दुखी भइसक्यो नि।
अनि समग्रमा मैले त देशको पर्सपेक्टिभबाट पनि त हेर्ने हो नि। अब बझाङ जिल्लालाई चाहिँ खास त्यस्तो अब हाम्रो जिल्लाबाट त हेर्नुहोस्, अब त्यो मन्त्री पनि छन् क्यारे अहिलेको सरकारमा, होइन? हाम्रो जिल्लाबाट जितेका प्रति। अब बझाङ जिल्लामा कुनै पनि एउटा नयाँ चाहिँ प्रोजेक्ट गएको छैन, नयाँ आयोजना गएको छैन है। त्यही पुरानो जति छन् क्रमागत,
भानुभक्त जोशी हुनुहुन्छ नि त मन्त्री,
त्यसबाट
त्यही त भने मन्त्री पनि हुनुहुन्छ
सङ्घीय मामला मन्त्री,
यो
भानु जोशी है। कुनै पनि एउटा नयाँ बजेट, नयाँ चाहिँ योजना, नयाँ चाहिँ नाममा गएको छैन।
एनजीओको कुराबाट थाहा हुन्छ, जो उहाँको कुराबाट थाहा हुन्छ यो क्याबिनेटमा मन्त्री भएको जिल्लामा पनि एउटा पनि बजेट राम्रो गएन भने अरू ठाउँमा के भयो होला ल भन्नुहोस्।
यो चाहिँ बडो दुःखदायी छ हेर्नुहोस्।
जो मन्त्री छ बहाल होला त्यो जिल्लामा गएन भन्नुहुन्छ भने मेरो कालीकोटमा, कर्णालीमा, अरू देशका विकट ठाउँहरूमा बजेट गयो होला भने अपेक्षा गर्न सकिँदैन नि त। तर नेपालमा एउटा कुरा हेर्नुहोस्, मलाई एकदमै दुःख लाग्ने कुरा मैले तपाईँलाई एकदम भन्छु, मैले त हुन त म पनि एउटा पार्टीको के अरे अनुशासन मान्नुपर्ने हुन्छ, पार्टीको विचारसँग आबद्ध छु, तर पनि मैले सत्यलाई सत्य र गलतलाई गलत मैले चाहिँ भन्ने गरेको छु। तर नेपालको राजनीतिमा त्यो छैन। उहाँ सत्तापक्षी हुनु बजेट राम्रो देख्ने, म प्रतिपक्षी भएर खराब देख्ने, यो हामी कहाँ चलन त्यो देखिरहेको छ। तर म चाहिँ मेरो पार्टीको कमजोरी छ भने पनि म आलोचना गर्छु, म चाहिँ हाम्रो सरकारको गल्ती छ भने पनि म आलोचना गर्छु। जस्तो मैले भने, मैले कहिल्यै पनि एनजिओ हुनुहुन्छ माओवादीसँग मिलेर जाने कुरा कहिले राम्रो मैले भनिनँ। तर अहिले यहाँ जस्तो एमालेको मैले के देखिरहेको छु भोइस भने एनजिओको त होइन, अरू नेताहरूको चाहिँ हिजो जुन दिन एमाले लात हानेर प्रचण्ड जान्छन्, संसारको घाती, आतङ्ककारी, अपराधी, देशको सबभन्दा चाहिँ काम नलाग्ने मान्छे होइन, देशको सबभन्दा बाधक मान्छे भनेर गाली गरेका छन् एमालेका नेताहरू। अब अहिले आए पनि हामी पुरा कम्युनिस्ट एकता सारा सब फेरि भने तपाईँको कांग्रेसभित्र पनि देख्छु मैले माओवादी प्रचण्ड हामीसँग निकट आयो भने होइन यो लोकतान्त्रिक गठबन्धन भनेर भाषण दिएको छ, छोड्या भोलिपल्ट चाहिँ गाली गरेको छ। म यो चाहिँ काम गर्दैन हेर्नुहोस् होइन। मैले हिजो पनि भनेको थिएँ माओवादीसँग गठबन्धन गर्नु गलत थियो, म आज पनि भन्छु र भोलि गर्नुहुन्न भन्छु। फेरि म कांग्रेसमा अहिले केही हाम्रो नेताहरू चाहिँ कसरी कहिले प्रचण्ड लिएर गर्ने, मैले बरु अरूसँग गठबन्धन गर्ने कुरा ठिक छ, एकैछिन प्रचण्डसँग चाहिँ गठबन्धन कुनै हाल्नु, किनभने उहाँ एकदम अस्थिर, उहाँ छेपारो प्रवृत्ति, सत्ताको लागि जे पनि गर्ने, आज यता भोलि यता, कुनै ठेगान छैन।
सही कुरा
ठेगान नभएको मान्छेसँग सत्ताको लागि नगरौँ भन्ने मेरो कुरा छ। अब बजेटको विषयमा तपाईँ कुरा गर्नुहुन्छ भने मैले भने म प्रतिपक्ष भएर मैले भन्न खोजेँ होइन, तपाईँ एउटा स्वतन्त्र नागरिक भएर पनि हेर्नुहोस्, यो बजेटबाट हामीले आशा गर्ने ठाउँ के छ, यो बजेटमा नयाँ के कुरा आएको छ त भन्नु त, नयाँ के योजना आएको छ, नयाँ तपाईँ के एजेन्डा आएको छ, नयाँ तपाईँको सुन्नु ए बा मैले भन्दैछु यो त सबै पुरानै थियो नि, सुन्नु सुन्नु बरु योभन्दा अगाडिको तपाईँलाई भन्छु है, योभन्दा अगाडिको अर्थमन्त्रीहरू चाहे डाक्टर प्रकाश शरण महत भन्नुहोस्, त्योभन्दा अगाडि को हुनुहुन्थ्यो, एमालेको हुनुहुन्थ्यो, योभन्दा विष्णु पौडेल हुनुहुन्थ्यो होइन, अर्को पनि को हुनुहुन्थ्यो बिचमा, जनार्दन पनि बिचमा हुनु, योभन्दा बरु अगाडिका अर्थमन्त्रीले केही न केही नयाँ नयाँ ल्याइरहनु भएको हुन्थ्यो कि मान्छेलाई यो नयाँ आयो है भन्ने त हुन्थ्यो नि।
रोजगारी दिने लाखौँ मान्छेलाई आइसक्यो नयाँ कुरो। विष्णु पौडेल, विष्णु
अहिलेको बजेटमा त भाषा, शब्द होइन, त्यो कार्यक्रमको नाम के नयाँ होला, बाँकी कुनै पनि एजेन्डा नयाँ, कसैलाई पनि आकर्षित गर्ने खालको, कसैलाई पनि भरोसा दिलाउने, कसैलाई विश्वास दिलाउने केही पनि काम छैन। एउटा चाहिँ मैले नयाँ सुने, यो बजेटले नयाँ के हो त ल सोध्नु कसैलाई पनि, यो बजेटमा नयाँ के छ भन्न भन्यो भने के सीता दाहाल के हाम्रो अहिलेको प्रधानमन्त्रीको धर्मपत्नी, उहाँप्रति मेरो सम्मान छ, उहाँको नाममा कलेज खोल्ने, ल धन्न चाहिँ प्रधानमन्त्रीको छोराको नाममा कलेज खोल्ने अर्को आएन।
स्वास्थ्य विज्ञान प्रतिष्ठान कलेज खोल्ने, स्वास्थ्य कलेज खोल्ने,
सगरमाथा थियो बुझ्यो त, माउन्टेन चाहिँ चढ्ने खालको एउटा कलेज छोराको नाममा खोल्ने धन्न उहाँले भन्नु भएन होइन, सीता दाहालको नाममा, सीता दाहाल होइन त, व्यक्तिप्रति मेरो एकदमै ठुलो सम्मान छ। त्यो बाहेक अरू के नयाँ आएछ ल भन्नु त, के बजेट छ? अरू युवालाई रोजगारी दिने पहिला पनि कार्यक्रम थियो, त्यो भनेको थियो, त्यो अघि उहाँले भने जस्तो कारण केही पनि हुँदैन। एक त कारण हुँदैन, अलिअलि कारण हुन्छ भने त्यहाँ चुहाट हुन्छ, त्यहाँ तपाईँको भरतार हुन्छ, त्यो पनि ठुल्ठुला नेताहरू। अहिले फेरि बजेटमा जे कुरा गऱ्यो भने भोलि के हुन्छ, प्रधानमन्त्रीको क्षेत्रमा सबभन्दा बढी पैसा जान्छ, अर्थमन्त्रीको क्षेत्रमा सबभन्दा बढी बजेट जान्छ, जो अलिकति शक्तिशाली नेता छ उसको क्षेत्रमा जान्छ। जहाँ विकास चाहियो हो, जहाँ विकास पुगेको छैन, जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ बाटो पुगेन त्यो विकास जाँदैन। नेपालको समस्या त्यही हो नि त। त्यसरी यो बजेट चाहिँ आयो भन्ने एउटा मात्रै कुरा हो। त्यही पनि मैले भने फेरि प्रतिपक्षबाट गाली गर्नेमा जे आउनु आइहाल्यो, अब यसलाई राम्रोसँग कार्यान्वयन होस् भन्ने हाम्रो भनेको।
त्यसो एमाले कांग्रेस मिल्न सक्छ अब राष्ट्रिय राजनीतिमा?
तपाईँले एउटा कुरा भन्नु हो, यसमा तपाईँले एउटा कुरा कस्तो भने कांग्रेस वास्तवमा एउटा सैद्धान्तिक रूपमा कांग्रेस र एमाले चाहिँ एउटा लोकतन्त्रमा प्रतिस्पर्धी पार्टी हुन्। मुख्य ठुला पार्टी भएको हुनाले कहिले कङ्ग्रेसले सरकार चलाउने, विकल्पमा चाहिँ एमाले सरकार चलाउने, त्यसो हुँदा राम्रो हो खास लोकतन्त्रमा। तर आजको परिस्थितिमा के भयो भने यो संविधानले गर्दाखेरि चाहिँ कङ्ग्रेसको सरकार पनि बन्न नसक्ने, एमालेको पनि बन्न नसक्ने, यहाँ 2 सिट ल्याउने, 3 सिट ल्याउने, 32 सिट ल्याउनेले रजाइ गर्ने, कांग्रेस र एमालेलाई नचाइराख्ने, बुझ्नुभयो नि, कांग्रेस र एमालेलाई हावा खुवाउने। अहिले पनि कांग्रेस र एमाले चाहिँ हावा खानुपर्ने अवस्था, 32 सिटे प्रचण्ड, 20 सिटे रवि फुटफुट गर्नुपर्ने। अर्को त यो जोइ पोइको हामी श्रीमान श्रीमतीको पार्टी छ नि, के अरे हाम्रो यो रञ्जिता र बुढाबुढीको डिभोर्स हुन लागेको अब यो सत्ताको लागि तपाईँको बुढाबुढीको डिभोर्स हुनेवाला सांसदवाला पार्टीले सरकार बनाउनु पर्ने बाध्यता भएको हुनाले, परिस्थिति यो भएको हुनाले एमाले र कांग्रेस पनि मिल्नुहुन्न भनेर भन्न सकिँदैन।
मारी पार्टी
तर हाम्रो यहाँनिर हामीले पार्टीभित्र अहिले के कुरा उठिरहेको थियो भने माओवादीसँग भन्दा विश्वास एमालेसँग हुन्छ कि, एमाले अलिकति जिम्मेवार छ कि, एमाले गम्भीर ढङ्गले सोध्छ कि, प्रचण्ड जस्तो छेपारो प्रवृत्ति एमाले गर्दैन कि, र देशको विकासको लागि एउटा स्थिर सरकार, एउटा बलियो सरकारको लागि पनि कांग्रेस र एमाले मिलेर जाने कि भन्ने खालको कङ्ग्रेसभित्र छलफल चाहिँ चल्या हो। तर अहिले समस्या के आयो सुन्नु न, समस्या के आयो सुन्नु न, भन्दै अहिले समस्या के आयो, संसदमा हामी सहकारी ठगीलाई कारवाही गर्नुपर्छ भनेका छौँ, अब एमाले हामीसँग लड्न आउँछ।
काङ्ग्रेस केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन तयार छ ठ्याक्कै
हामीले भनेका छौँ सहकारी ठगहरूलाई जेल हाल भनेका छौँ। अब एमालेको महेश बर्दोलाई के भन्नु, म आत्महत्या गर्छु, काहीँले सहकारी छानबिन गर्यो भनेर भन्नुहुन्छ। तपाईँ भन्नुहुन्छ ओलीलाई प्रधानमन्त्री बनाउनु पर्यो, एकैछिन एमाले ओलीलाई प्रधानमन्त्री टुङ्ग्यो, एमालेको ओलीलाई प्रधानमन्त्री बनाउनु पर्यो, सहकारी गर्नुहुन्छ भन्ने कुरा आउँछ।
यसरी सुन्नुहोस् न, होइन लामै भइगयो नि त।
अब एमालेको अध्यक्ष नै काहीँलाई गाली गर्नुहुन्छ, त्यो माहौल बिग्रिन्छ त्यो त कुराले त।
सुन्नुहोस् न, विषयान्तर विषयवस्तुलाई ट्विस्टेड गर्नु हुँदैन गुरुजी।
अनि यसरी जानु भएन। त्यसैले के भने होइन, एउटा स्थिर शक्ति बन्नको लागि कांग्रेस एमाले जिम्मेवार भएर प्रत्यक्ष आउनुपर्छ।
हामीले महेशजीले बिचरा सुन्नुहोस्, विषयवस्तुलाई ट्विस्टेड गर्नु हुँदैन। महेशजीले आत्महत्या आफू गर्छु भनेको होइन कि, महेशजीले भनेको कुरा होइन।
छानबिन समिति गठन भयो भने
सुन्नुहोस् न, महेशजीले भनेको कुरा जस्ताको त्यस्तै म तपाईँलाई सुनाउँछु नि, तपाईँले पनि ध्यान दिएर सुन्नुभयो भने चाहिँ अहिले उहाँले अलिअलि भनेपछि त्यस्तो लाग्यो म त्यही त भने पनि होइन, व्यक्ति केन्द्रित छानबिन समिति होइन, व्यक्ति केन्द्रित छानबिन समिति बन्दैन भन्नुभयो।
होइन, तपाईँले भनेको कुरा ठिक हो। अनि काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि छानबिन समिति बन्दैन। होइन, छानबिन समिति भन्नुभएको छ, व्यक्तिको कुरा गर्नुभएको छ नि, ठिकै छ त्यो कुरा।
छ गर्नुभएको छ, हेर्नुहोस् न तपाईँले त्यो ध्यान दिएर हेर्नुहोस्, त्यतातिर नजाऊ, यसलाई धेरै ठुलो विषय नबनाऊ होइन, तपाईँले यसलाई चाहिँ लिस्टमा गएर भन्नुभयो।
अब त्यो महेशजीसँग कुरा गर्ने होइन, उहाँले आत्महत्या गर्नुपर्छ भन्ने मेरो भनाइ होइन, एउटा प्रश्न कुरा मात्रै हो नि,
सुन्नुहोस् न, दुईटा कुरा यसमा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ क्या। पहिलो कुरा म अघि एउटा उहाँको कुरामा म पनि सहमत छु ऋषि, होइन। त्यो के हो भने गठबन्धन गर्ने जुन संस्कार छ नि, यसको चाहिँ यो देशमा अन्त्य गर्नुपर्छ। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, पार्टीहरूलाई कमजोर बनाउँछ, पार्टीका मूल्य मान्यताहरूलाई कमजोर बनाउँछ, राजनीतिक संस्कारलाई कमजोर बनाउँछ, पुरै एक प्रकारको दलालीकरण सिर्जना गरेको छ राजनीतिमा, होइन। मूल्य मान्यताको राजनीति त सक्यो के गठबन्धनले, किनभने हिजो मान्छे सूर्यमा भोट हाल्थ्यो, रुखमा भोट हाल्थ्यो, होइन, एउटा मूल्यको चाहिँ नि अडान लिन्थ्यो, आज त्यो स्थिति रहेन। त्यस कारणले यसले गठबन्धनले देशलाई कमजोर बनाउँछ। संविधान विरोधी कुरा पनि हो भन्छु क्या म त। संविधानमा कहीँ गठबन्धनको कुरा गरेको छ, पार्टीहरूको कुरा गरेको छ, दलको कुरा गरेको छ। चुनावमा दल चाहिँ नि भाग लिने भनेको छ, बरु स्वतन्त्र व्यक्तिको कुरा गरेको छ र दलको कुरा छ, तर गठबन्धनको कहीँ पनि कुरा छैन, संविधानमा व्यवस्था गरेको छैन। त्यस कारण संविधान विरोधी कुरा पनि हो र यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। त्यस कारण मेरो चाहिँ कुरा के हो भने सत्तामा चाहिँ समीकरण गर्ने, सत्ता समीकरणमा चाहिँ सहयात्रा हुनसक्छ, तर चुनावमा चाहिँ एक्लै एक्लै जानुपर्छ भन्ने कुरा चाहिँ यसबाट हामीले बझाङको चुनावमा त्यसलाई फेरि स्थापित गऱ्यौँ है उपचुनावमा, बुझ्नुभयो नि रिस छ। बझाङको उपचुनावमा हामीले यसबाट सबै पार्टी आफ्नै लडेर छुट्टा छुट्टै लडेर हामीले स्थापित गऱ्यौँ, होइन, सिङ्गल चुनाव लड्नुपर्छ भन्ने कुरा एउटा यो हो। दोस्रो कुरा तपाईँको उसमा मैले भन्नुपर्छ, जस्तो यो बजेटको सन्दर्भमा मलाई अलिकति लागेको कुरा होइन, अब यो खै कति अब उहाँले समर्थन भन्नुहुन्छ नि सर, मैले त्यसो समर्थन गरेर पनि भनेको होइन, मैले खालि अघि नीतिगत कुरा भनेको। अब व्यक्तिगत कारण कुरा हुन्छ त बजेट कस्तो छ भने नि, मेरो दृष्टिकोणले कस्तो देख्छ भने त्यो ढिकुर पोखरीबाट तल चितवन, त्यहाँबाट गोर्खा, अनि त्यहाँबाट फेरि ढिकुर पोखरी ट्रायङ्गुलर क्या होइन, अनि त्यसपछि उता रोल्पा रुकुम होइन, यस्तो यस्तो मात्रै छ होइन।
त्यस्तै हो।
यसले चाहिँ उहाँले भने जस्तै यसले चाहिँ समग्रतामा देशलाई समग्र, मैले भने अब बझाङमा म बझाङलाई रिप्रेजेन्ट गर्छु के
होइन? अब हामीले चाहिँ देश बनाउन सकेनौँ। तपाईँहरू दुवै छ नि भविष्य भएको नेताहरू, देश बनेन क्या। नेताहरूको चाकरी गर्न छोडौँ, मेरो त आग्रह छ तपाईँहरूलाई।
हो, होइन, एकदम सही कुरा हो।
अब तपाईँहरू नेताहरूको चाकरी गर्न छोड्नु, जनताको चाकरी गर्नु, जनताको सेवा गर्नुहोस् क्या।
एकदम एकदम सही कुरा,
किन नेता अगाडि गर्नु पर्यो भने हामीले जरुरी कसले गरेको छ देखाउनु त ल।
तपाईँहरूको कामै बिहानदेखि बेलुकासम्म नेताको चाकरी गरेको छ, प्रशंसा गरेको छ, फलानु
सही कुरा, सही कुरा,
सुन्नुहोस्,
ढिस्कानो मान भनेको छ।
एकदम
यो गलत कुरा हो, यो गलत कुरा हो।
अब जनताको लागि काम गर्नुहोस् न, देश बनाउनुहोस्,
सुन्नुहोस्, पार्टीमा सुन्नुहोस् न, पार्टीमा लिडरलाई
सही। तपाईँको कुरा ठिक, त्यही
पार्टीभन्दा माथि उठ्नुहोस्,
रेस्पेक्ट गर्ने
भन्ने त क्या,
अब नेताभन्दा माथि उठ्नुहोस्,
कुरा, भेट्ने कुरा, आफ्ना कुरा भन्ने कुरालाई चाकडी भन्नुहुन्छ भने केही छैन, चाकडी गरिँदैन,
नेताभन्दा माथि,
अनि पार्टीभन्दा
कसैले नगर्नु।
पार्टीभन्दा माथि उठ्नु पर्यो, राष्ट्रिय स्वार्थमा लाग्नु पर्यो।
माथि उठ्नुहोस्, देश बनाउनुहोस्। अब खालि व्यक्तिगत स्वार्थमा लागेको छ, एक आपसमा चाहिँ झगडा गरेको छ, खालि कमाउन लागेको छ, भ्रष्टाचार गर्न लागेको छ।
तपाईँ एकदम सही कुरा। ए बाबा, अहिलेको राजनीति होइन, एउटा तपाईँको कुरासँग म सहमति,
नेता भनेपछि जनताले वाक्क दिक्क भए हेर्नै छोडिसके,
वाक्क दिक्क त नेता मात्र होइन, सबैसँग भइसक्यो, पत्रकारसँग पनि भइसक्यो, व्यापारीसँग पनि भइसक्यो, नेतासँग पनि भइसक्यो, सबैले आफ्नो ठाउँमा बस्नु पऱ्यो क्या।
कस्तो अवस्था आइसक्यो।
तपाईँको कुरासँग म सहमति।
कलाकारसँग भइसक्यो, कहाँ छैन विकृति भने?
अहिलेको राजनीति सुन्नुहोस् है,
यो संस्कार बिग्रियो, कल्चर बिग्रियो हाम्रो, यो दलालीकरण भयो सबैतिर।
त्यसै नेताहरूको बारे हामीले धेरै बखान नगरौँ क्या,
तपाईँको कुरासँग म सहमति भन्छु। अहिलेको राजनीति भजनगिरी, चाकडी, चाप्लुसी, उडी उडी तपाईँ नाक भाज्ने भन्ने, अनि बालकोट र तपाईँको बालाटर गरेर खुट्टा मालिस गर्ने, पोलिस गर्ने, यस्तो राजनीति भइसक्यो। मूल्य, मान्यता, सिद्धान्त, नैतिकता, विचारको राजनीति नै
हो,
इमान्दारिता
छैन। एकदमै यो देशका लागि सबभन्दा चिन्ताको विषय हो। त्यसैले तपाईँले भने जस्तो अबको राजनीति अलिकति मूल्य मान्यताको, नैतिकताको राजनीति गरौँ, सत्ता केन्द्रित होइन, जनता केन्द्रित राजनीति।
मूल्य मान्ने, देशको लागि गरौँ, जनताको लागि गरौँ, जनतामा समर्पित हौँ क्या।
एकदम तपाईँको कुरा सहमत, राम्रो कुरा, यो धेरै राम्रो कुरा हेर्नु तपाईँले।
बिहानदेखि बेलुका जनताको बारेमा त कुरा गरौँ।
लोकतन्त्रप्रति समर्पित भएर, देश र जनताप्रति समर्पित भएर होइन, मूल्य र मान्यताको राजनीति अबको आवश्यकता हो।
अब ठ्याक्कै जाँदा पत्रकारमाथि पछिल्लो समय जस्तो मिडिया उद्यमी कैलाश सिरोहीमाथिको यो गिरफ्तारीलाई कसरी लिनुहुन्छ तपाईँ? यसको पछाडि
यस्तो छ, यसको पछाडि कस्तो भने एउटा कुरा जस्तो कुनै पनि व्यक्तिमाथि छानबिन गर्न सरकारलाई छुट छ।
नागरिकताको बारेमा छानबिन गर्नै पर्छ, मैले बारम्बार भनेको छु, कैलाश सिरोहीको बारेमा छानबिन गर्नुहोस्, गर्नुहोस्, तर उहाँको गिरफ्तारी जसरी भयो,
मैले जसलाई पनि त्यही भन्छु म तपाईँलाई, बास कैलाश सिरोया, मैले सुन्नुहोस्, कैलाश सिरोया होइन, म तपाईँलाई होइन, सुन्नु न, म तपाईँलाई भन्दैछु, कैलाश सिरोया होइन, ऋषि धमलाको नागरिकतामाथि कसैलाई शङ्का लाग्छ रवि लामिछानेले छानबिन गर्न पाइन्छ, यसमा हाम्रो आपत्ति छैन। तर प्रतिशोध साध्नलाई, बदला लिनलाई, तँलाई देखाइदिन्छु भन्नलाई, मिडियालाई धम्काउनको लागि आफूले गरेको गल्तीका विरुद्धमा आएको समाचारसँग रिसाएर आक्रोशित भएर कसैलाई फसाउने षड्यन्त्र हुन्छ भने त्यसको पछिमा हामी छैनौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भने मिडियाको कुरा गर्नु छ भने हेर्नुहोस्, नेपाली कांग्रेस पार्टी अरू पार्टीभन्दा के फरक छ यी कुरा बुझ्नुहोस् कि। सो त नेपाली कांग्रेस पार्टीले के बुझ्छ लोकतान्त्रिक मूल्य मान्यतामा भने लोकतन्त्रमा सरकार मात्रै ठुलो होइन, लोकतन्त्रमा पार्टी मात्रै ठुलो होइन, लोकतन्त्र नेता मात्रै ठुलो होइन, लोकतन्त्रमा जनतासँग डराउनुपर्छ, लोकतन्त्रमा प्रेससँग डराउनुपर्छ, नागरिक समाजसँग डराउनुपर्छ, बुद्धिजीवीसँग डराउनुपर्छ, पत्रकारसँग डराउनुपर्छ। किनभने लोकतन्त्र भने त यो हुकुमी शासन होइन नि त, सबैको सहभागिताको शासन हो नि। मैले जे चाहे त्यही हुन्छ, गृहमन्त्रीले जे चाहे म देखाइदिन्छु भन्ने हुँदैन। त्यसैले हिजोको दिनमा नेपाली कांग्रेस पार्टी मिडियासँग पनि डराउँथ्यो है, हामीले गल्ती गर्नु हुँदैन, बुद्धिजीवीसँग नागरिकसँग हामी डराउँथ्यौँ नि त। त्यसैले हामी सबैको सम्मान गर्नुपर्छ भन्ने हामीलाई त्यो यो रवि लामिछानेवाला घन्टी पार्टीलाई के मतलबै छैन, के को लोकतन्त्र, के को प्रेस, के को न्यायालय, को पत्रकार, को बुद्धिजीवी, मतलब छैन। खालि चाहिने नचाहिने तपाईँको कुरा, फेसबुकमा चाहिने नचाहिने कुरा रिप लेखाएको छ, के लेखाएको छ, अराजक खालको के अराजक, अनुशासनहीन, तपाईँको एकदमै यो अलोकतान्त्रिक तपाईँ एउटा कल्चर भएको अराजनीतिक मान्छेहरूको भिड भयो भने यो खालको प्रवृत्ति हुन्छ। त्यसैले एउटा अन्तिममा तपाईँलाई म भन्छु र कान्तिपुरकै एकछिन कुरा गरौँ ल। कान्तिपुरकै कुरा गर्ने अस्ति हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले के भन्नु भन्नु त, कान्तिपुरका पाना पल्टाएर हेर्ने हो भने कान्तिपुरले सबभन्दा बढी समाचार शेरबहादुर देउवा विरुद्धमा ल्याएको छ, तर शेरबहादुर देउवाले कहिले जेल हाल्ने कुरा गर्नु भएन नि त। कान्तिपुरको सबभन्दा बढी काङ्ग्रेसका विरुद्धमा कान्तिपुरले समाचार ल्याएको छ, गिरिजाप्रसाद कोइरालाको 10 पल्ट राजीनामा आएको छ कान्तिपुरले चाहिँ। कांग्रेस भनेको खराब भनेर सारा मिडियामा ध्वस्त बनाएर कान्तिपुरले हो, तर पनि काङ्ग्रेसले कहिले कान्तिपुरसँग बदला लिएन। यो लोकतन्त्रमा मिडियालाई लेख्ने अधिकार छ, किन बीपी कोइरालाले पहिला आफ्नो विरुद्धमा लेख्नलाई पनि पत्रकारलाई उत्साहित गरे हामी कुरा सुन्छौँ नि त। त्यसरी लेख्न पाउनु पऱ्यो नि।
नेहरूले आफ्नो विरुद्ध बोल्नलाई भारतीय संसदमा चाहिँ बहस गर्नुभएको थियो नि, आफ्नो विरुद्ध बोल्नलाई।
अनि हो त्यसो अहिले पनि हाम्रो बनाएको थियो, अहिले पनि बास, अहिले पनि कान्तिपुरले हाम्रा विरुद्धमा लेखे पनि लेख्न पाउनु पर्यो, हामी त्यो अधिकारको लड्ने हो। रविजीका विरुद्धमा सानो लेख्यो भने यहाँ त गाली गरेर हैरान पार्छ नि तपाईँको, यो कल्चरले कहाँ पुगिन्छ?
ठिक छ, यसमा भुपेनजीको कुरामा त्यही त, भुपेनजीको ठिक छ, भुपेनजीको कुरामा खासै यसमा विमति जनाउनु पर्ने केही छैन।
ठ्याक्कै हामीसँग समय छैन है,
तर मेरो चाहिँ यसमा कुरा के हो भने अब उहाँले भने जस्तै कैलाश सिरोया मात्र होइन, जोसुकै व्यक्तिका बारेमा राज्यले छानबिन गर्न पाउँछ, राज्यले चाहिँ प्रश्न उठिसकेपछि त्यसका बारेमा अनुसन्धान गर्ने त्यो राज्यले अधिकार राख्छ, त्यो गर्नुपर्छ, गर्नु पनि पर्छ, दुई मात्रै छैन। तर अब जहाँसम्म कैलाश सिरोयाका सन्दर्भमा भन्नुपर्दा तपाईँले अब मिडिया उद्यमी कैलाश सिरोयालाई छुँदै छुनुहुन्न भन्ने पनि होइन, होइन। तर कैलाश सिरोयालाई जसरी अहिले कैलाश दुईवटा कुरा सुन्नुहोस् न, कैलाश सिरोयालाई अहिले पक्राउ गरेको कुरा
सुन्नुहोस्, व्यक्तिगत रूपमा जाँचबुझ गर्नु, छानबिन गर्नुहोस्, तर पूर्वाग्रहित हुनुहोस् क्या, प्रतिशोध साध्नु भएन।
हो त्यही हो,
चाहिँ दुईटा कुरामा चाहिँ सरकारले जवाब दिनुपर्छ क्या।
नागरिकताको बारेमा छानबिन गर्न मिल्छ, उहाँको पासपोर्ट बारे, कैलाश सिरोहीको सम्पत्ति बारे छानबिन गर्नुहोस्, गल्ती छ, तर प्रतिशोध साध्नु भएन, व्यक्तिगत इगो
र गृहमन्त्रीले सरकारले दुईटा कुरामा चाहिँ जवाब दिन सक्नुपर्छ क्या। त्यही त, त्यही भन्दैछु मैले,
त्यही देखिन्छ।
दिनु भएन।
दुईटा कुरामा चाहिँ जवाब दिनु पर्यो क्या। एउटा चाहिँ तपाईँको यो व्यक्तिगत आग्रह पूर्वाग्रहले गरिएको कुरा होइन है भन्ने कुरालाई सरकारले पुष्टि गर्नुपर्छ,
उहाँको नागरिकताको बारे हाम्रो पनि आपत्ति छैन, सरकारले छानबिन गरोस्,
गरोस् न छानबिन,
बुझ्नुभयो नि।
गर्नुपर्छ।
होइन, पुष्टि गर्नुपर्छ। दोस्रो कुरा चाहिँ यो चाहिँ साँच्चीकै कमजोरी भएको भन्ने कुरालाई पनि पुष्टि गर्नुपर्छ क्या। यो
आग्रह दोहोरो भएको रवि दोहोरो उसले चाहिँ छानबिन हुँदैन के हो यो भन्नु त? कैलाश सिरुवाको नागरिकतामा शङ्का भयो छानबिन गर, कारवाही गर। रविमाथि चाहिँ किन छानबिन नहुने? दोहोरो नागरिकता, दोहोरो राजधानी के चिजै छैन उहाँको त।
हुने किन नहुने? सबैमाथि आवश्यकता पर्दा राज्यलाई आवश्यकता महसुस, राज्यले
अहिलेको अहिले यो के अरे संसदको मुख्य सचिव के भन्छ? प्रथम के हो संसदको मुख्य सचिव के हुनुहुन्छ नि, उहाँ महासचिव, उहाँको पनि दुईटा नागरिकता छ, खै त छानबिन।
यसबारेमा फेरि छलफल गर्नु। Thank you so much, नमस्कार, बाई बाई।
समय दिनुभयो,
हामीलाई पनि बोलाउनु भयो, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
स्पोन्सर्ड बाई
गर्वैदेखि बलियो उगर्व सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.